प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विद्यार्थी संघ नेविसंघ अहिले नेतृत्वविहीन रहेको छ। गत माघ 28 गते नेविसंघका अध्यक्ष नैनसिंह महरले राजीनामा दिएपछि सोही दिन कांग्रेस सभापति शेरबहादुर देउवाले महरको राजीनामा स्वीकृत गरेका थिए। 2073 भदौ 2 गते 2 वर्षे कार्यकालका लागि निर्वाचित भएका महर नेतृत्वको नेविसंघको कार्य समितिको दुई पटक करिब 5 महिना पदावधि थपिएको भए पनि आन्तरिक विवादका कारण महाधिवेशन सर्न नसक्दा अन्तत राजीनामा नै दिने अवस्था आयो। केन्द्रीय समितिविहीन बनेको नेविसंघमा अब तदर्थ समितिको संयोजक तथा पदाधिकारीको लागि आआफ्नो गुटबाट दावेदारी पेश गर्नमा नेविसंघका नेताहरू व्यस्त रहेका छन्। महरले राजीनामा दिएपछि पार्टीले तदर्थ समिति बनाएर सो कार्य समितिले महाधिवेशन गराउने गरी नयाँ नेतृत्वलाई जिम्मेवारी दिन लागेको हो। पार्टीले केही दिनदेखिको जारी केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिरहेको छ। नेविसंघका विभिन्न गुटका नेताहरू आआफ्नो लबिङमा लागिरहेका छन्। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि उपसभापति र महामन्त्री द्वयहरू आफू निकट विद्यार्थी नेताहरू बनाउनका लागि कसरत गरिरहेका छन्। 2027 सालमा बीपी कोइरालाको अध्यक्षतामा गठित नेविसंघको नैनसिंह महरको नेतृत्वसम्म पुग्दा लामो इतिहास भएको नेविसंघ धेरैजसो समय नेतृत्व छान्ने बेला सधैँ विवादमा आउने गर्दछ। पार्टी राजनीतिमा स्थापित हुने खुड्किलोको रूपमा रहेकाले नेविसंघको नेतृत्वमा आउन विद्यार्थी नेताहरूले सबै खाले पहल गरिरहेको देखिन्छ। अहिले नेविसंघमा परिमार्जित विधान अनुसार 32 वर्षे उमेर प्रावधान कांग्रेस कार्य समिति बैठकले पारित गरिसकेकाले यसलाई लागू गर्ने नगर्ने भन्नेमा पनि विवाद रहेको छ। पार्टी सभापति देउवा पक्षले अब हुने महाधिवेशनपछि मात्र उमेर हदबन्दीको व्यवस्था लागू हुने भन्दै तदर्थ समितिमा उमेरको हदबन्दी नलगाउने बताउँदै आएको छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल तथा अर्का नेता कृष्णप्रसाद सिटौला समूह भने अब बन्ने तदर्थ समितिदेखि नै 32 वर्षे उमेर हदबन्दी लगाउनु पर्ने तर्क गरिरहेका छन्। अहिले उमेर हदबन्दीको यही विवादले पनि तदर्थ समिति गठनका लागि समय लागिरहेको कांग्रेस नेताहरू बताउँछन्। सधैँ चलायमान हुनुपर्ने विद्यार्थी संघ नेतृत्वविहीनको अवस्था लामो समयसम्म राख्न नहुने भन्दै जे गरे पनि चाँडो निर्णय गरेर 11औं महाधिवेशनको तयारीमा जुट्नुपर्नेमा केही नेताहरूले माग समेत गरेका छन्। अहिले उमेर हदको विषय टुङ्गिन नसकेकाले सबै विद्यार्थी नेता नेतृत्वको दौडमा छन्। विभिन्न नेताहरूले आफ्नो निकट विद्यार्थी नेतालाई नेतृत्व दिनुपर्ने अडान पनि पार्टीमा राख्दै आएका छन्। अहिले नेतृत्वको लागि नेविसंघबाट 32 वर्षे उमेर पुगेका र 32 वर्ष मुनिका केही नेताहरू नेतृत्वको दौडमा रहेको देखिन्छ। नेतृत्वको दौडमा सरोज थापा, पुष्पकुमार शाही, ऋषिकेश जङ शाह, आनन्द त्रिपाठी, अम्बिका चलाउने र प्रेम जोशी लगायत रहेका छन्। आफू निकटका विद्यार्थी नेताहरूलाई पार्टीका नेताहरूले पनि बोक्ने गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले ऋषिकेश जङ शाह, राजीव ढुङ्गाना र आनन्दराज त्रिपाठी मध्येबाट उम्मेद्वार बनाउने तयारी गरेको बताइएको छ भने वरिष्ठ नेता पौडेलले मनोज मणि आचार्य वा दीपक भट्टराईलाई बनाउने अभियान चलाएका छन्। त्यस्तै उपसभापति द्वय विमलेन्द्र निधिले सरोज थापा र विजय कुमार गच्छेदारले कपिलेश्वर यादव बनाउन देउवालाई दबाब दिइरहेको बुझिन्छ। त्यस्तै महामन्त्री शशाङ्क कोइरालाले सागर परियार वा नीलकण्ठ रिजाललाई तथा अर्का महामन्त्री पूर्णबहादुर खड्काले शुभराम बस्नेतको नाम अगाडि सारेका छन्। त्यस्तै अर्का नेता कृष्णप्रसाद सिटौलाले बलदेव तिमल्सिनाको नाम अगाडि सारेको बुझिएको छ। पार्टीमा तदर्थ समितिको संयोजक बनाउँदा 32 वर्ष उमेर हद लगाउने वा नलगाउने भन्ने विषयमा टुङ्गोमा नपुगेकाले पनि कसको नेतृत्वमा तदर्थ समिति गठन गर्ने भन्ने विषय अन्यलमै रहेको देखिन्छ। उमेर हद लगाउने निर्णय भएको खण्डमा भने प्रकाश घिमिरे, प्रेमराज जोशी, अम्बिका चलाउने लगायतको सम्भावना देखिएको छ। निर्वाचनमा पराजय भएको एक वर्ष पछिसम्म पनि अझै राम्रोसँग सम्हालिन नसकेको कांग्रेसले आफ्नो विद्यार्थी संघको नेतृत्व छिटो छानेर विवाद टुङ्ग्याउने पहल गर्नु जरुरी देखिन्छ। यति धेरै नेता उत्पादन गरेको नेविसंघले नयाँ महाधिवेशन गर्न नसक्नु आफैमा दुखद विषय हो। गुट उपगुटबाट ग्रसित कांग्रेसको रोग विद्यार्थी संघमा सर्दा अहिलेको अवस्था आएकोमा कुनै विवाद छैन। एकातिर सत्तारूढ दल एकजुट हुँदै झन बलियो हुँदै गएका छन् भने कांग्रेस आफ्नै गुट उपगुटलाई नै मिलाउन नसक्दा झन कमजोर हुँदै गएको देखिन्छ। त्यसैले पार्टी र आफ्ना संघका विवाद मिलाएर अगाडि बढ्नु नै कांग्रेसका लागि हितकर हुने देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।